आज साउने संक्रान्ति नेपाली समाजको सांस्कृतिक रीतिरिवाज, चाडपर्व र परम्पराले हाम्रो मौलिकता झल्काउँछन्। यिनै परम्परा मध्ये एक विशेष पर्व हो साउने संक्रान्ति। यो पर्व नेपाली समाजमा लुतो फाल्ने दिनका रूपमा पनि चिनिन्छ। कहिल्यै बिर्सन नहुने ग्रामीण संस्कृति र सामूहिक सहभागिताको एक प्रतीक यो पर्व पछिल्लो समय लोपोन्मुख अवस्थामा पुगेको छ। केही दशक अघिसम्म साउने संक्रान्तिको दिन गाउँ गाउँमा लुतो फाल्ने परम्परा व्यापक थियो। वृद्ध वृद्धा र बालबालिका सहित सबै उमेर समूहका मानिसहरू यस दिनलाई शारीरिक, सामाजिक र धार्मिक दृष्टिले महत्त्वपूर्ण मान्थे। तर अहिले भने यो पर्व सहरीकरण, जीवनशैलीको व्यस्तता र आधुनिक सोचको कारण ओझेलमा परेको छ। साउने संक्रान्तिको अर्को पक्ष स्वास्थ्य र धार्मिक आस्थासँग जोडिएको छ। वर्षायाममा फैलिने रोग व्याधिबाट बच्न लुतो फाल्ने, मिठो खानपान गर्ने, तातो तेल लगाउने आदि अभ्यास स्वास्थ्य विज्ञानकै दृष्टिकोणले पनि उपयोगी थिए। तर आधुनिक शिक्षा र चिकित्सा प्रणालीको विस्तारसँगै यस्ता मौलिक अभ्यासहरू अन्धविश्वासको ट्याग लगाएर बेवास्ता गरिन थालेका छन्। साउने संक्रान्तिका दिन घर घरमा लुतो फाल्ने दिन दिउँसो जंगलमा गएर विभिन्न प्रजातिका वनस्पतिहरू संकलन गर्ने गरिन्छ। यस दिन भलायोको पात, तिउरी, पानी सरो, देवी सरो, कुकुर डाइनुको लहरो, धसिङ्ग्रेका बोट, उन्यु जातको नागबेली, कुरिलो, सिउडी, सिस्नु, जरै सहितको पानी अमला लगायतका विविध वनस्पति जम्मा गर्ने गरिन्छ। लुतो फाल्ने कर्म साउन 1 गते साँझ गरिन्छ। घरको आँगनबाट चारै दिशामा र खेतबारीमा बलिरहेको अगुल्टो फालिन्छ। यसलाई लुतो फ्याँकेको भन्ने चलन छ। कृषि प्रधान देश नेपालमा रोपाई सकिएर धान गोड्न खेतबारीमा पस्दा छाला सम्बन्धी रोगहरू दाद, लुतो, खटिरा लगायतका रोग नलागोस् भनेर आगो र खरानी सहितको अगुल्टो खेतबारीमा फाल्ने चलन छ। पूजा सकेपछि दियालो बालिन्छ। कुरिलो डाँठमा राखेर आगो बलिसकेपछि त्यो दाउरा आफै पड्किन सुरु हुन्छ। कुरिलोको डाँठलाई 5 देखि 7 वटा मुठा बनाइएको हुन्छ। ती सबैलाई अगुल्टोको रूपमा प्रयोग गरिन्छ। दाउरालाई सबै दिशातिर फालिन्छ। यसरी लुतो फाल्ने भनेर अगुल्टो फाल्दा लुतो लैजा भनेर ठूलो स्वरले फलाकिन्छ। यसै गरी कण्डारक नामक राक्षसले दुःख दिएको हुनाले सो दिन अग्निलाई पूजा गरी राक्षसलाई मन्छाउने र अब उसलाई गाउँमा फेरि नआउनका लागि अगुल्टो फालिने जनविश्वास छ। यो भूत मन्छाएकोलाई लुतो मानेर फालेको भन्ने पनि जनश्रुति रहिआएको छ। साथै लुतो फ्याँक्दा नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्टा बजाउने, ढिकी कुट्ने, जाँतो पिस्ने पनि गर्ने गरिन्छ। गाउँ छिमेकबाट भूतप्रेत भगाउन यसो गरिएको हो भन्ने कुरा लोक कथनमा आधारित मानिन्छ। कन्दारकको पूजाको समयमा घरमा कसैले ढिकी कुट्ने, कसैले नाङ्लो ठटाउने वा शङ्ख फुक्ने जस्ता काम गर्ने गरिन्छ। यसरी बाजा वा शङ्ख फुक्दै पहिले मुठा बनाइएको अगुल्टोलाई अर्को गाउँलेको नाम लिएर लुतो फाल्ने गरिन्छ। अर्को गाउँलेले पनि यही विधिबाट नै आफ्नो सम्मुख गाउँलेको नाम लिएर लुतो फाल्ने गर्छन्। यसको एकातिर सांस्कृतिक महत्वको पर्व हो भने अर्कोतिर मानव स्वास्थ्यको लागि महत्वपूर्ण वनस्पति रक्षा गर्ने एउटा माध्यम पनि हो। तर हिजो आज लुतो फाल्ने चलनमा भने निकै कमी आएको छ। वर्षको दुईवटा ठूला संक्रान्ति मध्ये साउने संक्रान्ति पनि एक हो। देवताको उत्तरायणमा दिन र दक्षिणायनमा रात हुने भन्ने मान्यता छ। ज्योतिषशास्त्र अनुसार सौर्य मासका हिसाबले साउने संक्रान्तिदेखि सूर्य कर्कट राशिमा प्रवेश गर्ने हुनाले यस दिनलाई कर्कट संक्रान्ति पनि भनिन्छ। सामान्यतया सूर्यले सबै राशिलाई प्रभावित गरे तापनि सूर्यको कर्कट राशि साउने संक्रान्ति र मकर राशि माघे संक्रान्ति प्रवेशलाई धार्मिक दृष्टिले महत्वपूर्ण मानिन्छ। यो दिनदेखि सूर्य उत्तरी गोलार्धबाट दक्षिणी गोलार्धतर्फ प्रवेश गर्ने भएकोले दिन छोटो र रात लामो हुँदै जाने विश्वास गरिन्छ। जब हामी आफ्ना मौलिक चाडपर्वलाई बेवास्ता गर्छौं तब हामी आफ्नो मौलिकता गुमाउँदै जान्छौं। साउने संक्रान्ति मात्र पर्व होइन, यो सामूहिकता, स्नेह र संस्कारको जीवित अभ्यास हो। विशेष गरी ग्रामीण भेगमा यो चाड सामाजिक मेलमिलाप र परस्पर सहयोगको माध्यम थियो। अहिलेका पुस्ताले यसको मर्म नबुझ्ने हो भने यो परम्परा लोप हुने खतरा प्रष्ट देखिन्छ। यसैले यस पर्वको ऐतिहासिकता, वैज्ञानिकता र सामाजिक महत्वलाई पुनर्स्थापित गर्न आवश्यक देखिन्छ।